त आनन्द साथीहरू नमस्कार, के जसको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। कोरियामा नेपाली स्टुडेन्टहरूको ठगी भइरहेको छ, तपाईँहरू पनि होसियार रहनु होला। स्टुडेन्ट भिजा कोरिया 2025 सम्बन्धी नयाँ न्युज तथा भिडियोमा हजुरलाई स्वागत छ। कि होइन, नेपाल राजदूतावास सियोल, एम्बेसी अफ नेपाल सियोलले एउटा सूचना प्रकाशित गरिएको छ, जुनले स्टुडेन्टहरूको लागि, विद्यार्थीहरूको लागि छ। के रहेछ त्यो सूचना पढौँ है त। उपरोक्त सम्बन्धमा कोरियामा नयाँ प्रवेशी विद्यार्थीलाई काम लगाइदिने र काम लगाएपछि निजीले पाउनुपर्ने पारिश्रमिक आफूले लिई विभिन्न किसिमका धम्की दिई थोरै पैसा दिई वा दिँदै नदिई विद्यार्थीहरूको श्रम शोषण गर्ने गरेको भनी अत्याधिक मात्रामा उजुरी दूतावासमा प्राप्त भएको छ। यस्तो ठगी कार्यमा नेपालीहरूको नै संलग्नता हुने गरेको भनी उजुरी आएकोले दूतावासको गम्भीर ध्यानाकर्षण भएको छ। सोसँगै विद्यार्थीहरूको एटिएम कार्ड प्रयोग गरी विद्यार्थीलाई विभिन्न किसिमको प्रलोभनमा पारी कार्डको दुरुपयोग हुने गरेको समेत जानकारी प्राप्त भएको हुँदा यस्ता कार्य गर्न नगर्न दूतावास यो सूचना जारी गर्दछ। ठगीबाट बचौँ र बचाऔँ भनेको छ है। र अहिले चाहिँ होइन, नेपाल राजदूतावास सियोल होइन, एम्बेसी अफ नेपाल सियोलले चाहिँ होइन प्रकाशित गरेको छ। धेरै कोरियामा अहिले नयाँ नेपाली कामदारहरू, नयाँ नेपाली विद्यार्थीहरूलाई एकदम ठगी भइरहेको छ। पैसा कसैलाई दिएको छैन, कसैलाई पैसा लुटिरहेको छ, काम लगाइदिन्छु भनेर पैसा लिएको छ र काम गरेर पैसा पनि नदिने अवस्थाहरू भइरहेको छ। त्यसैले यस्तो चिजहरूबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भनेको छ। तपाईँहरू पनि ध्यान दिएर हेर्नु होला। तपाईँहरू पनि hand to cash, hand cash काम खोजेर तपाईँहरूले गर्न सक्नुहुन्छ। अरू विभिन्न ठगीमा, वेबसाइटमा पऱ्यो भने मान्छेको भरमा परेर ठगी भइरहेको छ, जुन चाहिँ नेपालीहरूले नेपालीले पनि ठगिरहेको नि कुराहरू आइरहेको छ। त्यसैले तपाईँहरू पनि होसियार रहनु होला। कोरियाको स्टुडेन्ट भिसाको बारेमा कुरा गर्नुपर्दा चाहिँ D2 र D4 भन्ने हुन्छ। तपाईँहरू यदि आइल्स गरेर जान चाहनुहुन्छ भने तपाईँहरू D2मा जान सक्नुहुन्छ। यदि आइल्स गर्नुभएको छैन भने D4मा डाइरेक्ट कोरियन ल्याङ्ग्वेज क्लास पढ्न जाने हो। त्यसमा चाहिँ 6 महिना कोरियन क्लास भएर तपाईँहरूको 6 महिनादेखि 1 वर्षसम्म कोरियन क्लास हुन्छ र त्यसपछि तपाईँहरू ब्याचलर जोइन गर्नुपर्ने हुन्छ। र D2 भनेको डाइरेक्ट आइल्स गरेर डाइरेक्ट ब्याचलर जोइन गर्ने हो। यसरी चाहिँ तपाईँहरू स्टुडेन्ट भिसा दुई प्रकारमा जान सक्नुहुन्छ। त हस् त धन्यवाद, 감사합니다।